नमस्कार सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामी कक्षा 12 को नेपाली सब्जेक्टको चाहिँ सबै इच एन्ड एभ्रिथिङ चाहिँ हामीले कभर गर्छौँ। जस्तै क्वेसन प्याटर्न कसरी सोध्छ र हरेक क्वेसनको चाहिँ हामीले दुई चारवटा क्वेसनहरू प्र्याक्टिस गर्दै अगाडि बढ्छौँ। व्याकरण पोर्सनहरूको चाहिँ रुल्सहरू हैन सबै कुराहरू कभर गर्छौँ यसैमा। अनि त्यसै गरी पछाडिको समरीदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यसैमा कभर गर्छौँ। यसको लागि चाहिँ मैले यहाँ तिनवटा पिडिएफ राखेको छु। एउटा भनेको चाहिँ हाम्रो कम्प्लिट नेपाली इम्पोर्टेन्ट क्वेसन्स भनेर छ हैन। यसमा चाहिँ हामीले जस्तै प्रश्न नम्बर 1 मा के सोध्छ, कति मार्क्सको सोध्छ, अक्षर संरचना सोध्छ 3 मार्क्सको हैन। अनि यसको लागि चाहिँ हामीले प्र्याक्टिस गर्छौँ हो, कसरी गर्ने एक्जाममा र पास्ट क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। यसै गरी अब प्रश्न नम्बर 2 मा चाहिँ हामीलाई के सोध्छ भन्दा चाहिँ शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेर सोध्छ हैन। त्यसको लागि चाहिँ हामीले केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ। अनि प्रश्न नम्बर 3 मा चाहिँ पारिभाषिक शब्द, अनुक्रियात्मक शब्द अथवा उखान टुक्कहरूको बारेमा सोध्छ भने त्यसलाई वाक्यमा प्रयोग गर्नको लागि पारिभाषिक शब्दहरू कस्तो शब्दलाई भनिन्छ हैन, यसको उदाहरण चाहिँ प्रिपेयर गर्ने भयौँ। अनि त्यसै गरी हाम्रो के भयो भन्दाखेरिमा चाहिँ जस्तै प्रश्न नम्बर 4 मा हामीलाई के सोध्छ, पदवर्ग सोध्छ नि त हैन। हो, पदवर्गमा चाहिँ हामीले फुलमा फुल मार्क्स लिएर आउनको लागि यसरी लेख्नु पर्यो, बोर्ड इक्जाममा लेख्ने तरिका हैन, किनभने भोलि इक्जाम छ, त्यही भएर चाहिँ मैले रातभरि मेहनत गरेर चाहिँ कम्प्लिटली तिमीहरूलाई यो भिडियो हेरेपछि अन्त कहीँ जानै नपर्ने तरिकाले चाहिँ यो भिडियो डिजाइन गरेको छु है त। ल ठिक छ। अब यसको लागि हामीलाई रुल्स थाहा हुनु पर्यो नि त। रुल्स थाहा भएन भने त हामीले गर्न सकिँदैन हैन। त्यही भएर शब्द वर्गको लागि चाहिँ रुल्सहरू के के छ त, जस्तै नाम भनेको के र को को उत्तरमा आउनेलाई नाम भनिन्छ हैन, सर्वनामका कुराहरू, विशेषणका कुराहरू हैन। अनि त्यसै गरी क्रियापद, नामयोगी केलाई भन्ने, नामसँग जोडिएर आएकोलाई नामयोगी भन्ने हैन। हो, यो कुराहरू चाहिँ सबै हामीले एउटै भिडियोमा कम्प्लिट हुने गरेर चाहिँ मैले डिजाइन गरेको छु हैन। हामीले यसरी चाहिँ इच एन्ड एभ्री क्वेसन है, फर्स्ट क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर हाम्रो 16 सम्म है, 18वटा क्वेसन छ है त। क्वेसन नम्बर 18 सम्म चाहिँ हामीले सबैको लागि पढिन्छ है त। जस्तै अब उपसर्ग, प्रत्ययका कुराहरू भए हैन, कारक विभक्तिका कुराहरू भए, यो सबै कुराहरू चाहिँ हामीले मजाले यो भिडियोमा प्रिपेयर गरिन्छ। अनि त्यसै गरी नेपाली विषयको चाहिँ तिमीहरूलाई समरी चाहियो नि त हैन। जस्तै अब आमाको सपना भन्ने कविता छ, यसलाई चाहिँ छोटोमा लेखेको समरी यहाँ राखिदिएको छु मैले हैन। यो चाहिँ हामीले सरर पढेर बुझ्छौँ, त्यो भएपछि तिमीहरूलाई याद गर्न पनि सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ हामीले हिजो प्रिपेयर गरेको कुरा भइहाल्यो है। हिजो पनि हामीले व्याकरणको रुल्सहरू सबै कभर गरेका थियौँ हैन। त्यसै गरी मोडल क्वेसन सल्भ गरेका थियौँ। हो, यसमा चाहिँ मैले मोडल क्वेसन्सको पनि तिमीहरूलाई प्र्याक्टिस गराउँछु है त। यति कुराहरू कम्प्लिटली पढ्यौ भने चाहिँ तिमीहरूले अरू कुरा केही खोज्न पर्दैन हैन। मोडल क्वेसन्स कम्प्लिटली हामीले प्र्याक्टिस गरिन्छ। अनि हरेक क्वेसनको लागि चाहिँ रुल्सहरूदेखि लिएर कसरी गर्ने टेक्निकहरूदेखि लिएर हैन सबै कुरा हामीले कभर गरिने भयो। अनि त्यस पछाडि गएर हरेक च्याप्टरको समरी चाहिँ हामीले कभर गरिने भयो है त। ल अब स्टार्ट गरौँ है त। अब हामी स्टार्ट गरौँ। स्टार्टिङ हामीले कहाँबाट गर्छौँ भन्दाखेरिमा चाहिँ सुरुमा क्वेसन कसरी सोध्दो रहेछ हामीलाई थाहा हुनु पर्यो है। त्यो भनेको चाहिँ तिमीहरूले मोडल क्वेसन हेरेको छौ, पास्ट क्वेसन हेरेको छौ, त्यहाँबाट चाहिँ तिमीहरूलाई आइडिया आउँछ। ल है, म क्विकली भनिदिन्छु है। यसलाई चाहिँ हामी 2-4 मिनटमा चाहिँ यो काम भ्याउँछौँ। अनि त्यस पछाडि हामी सिधै कहाँ जान्छौँ भन्दा चाहिँ क्वेसन प्र्याक्टिस गर्न जान्छौँ। ओके, ल मैले रेड पेन युज गरेँ। ल ठिक छ। अब फर्स्टमा हाम्रो हुन्छ अक्षर संरचना। अक्षर संरचना प्रश्न नम्बर 1 मा सोध्छ, यो चाहिँ 3 अङ्कको लागि सोध्छ है त। यति तिमीहरूले अक्षर संरचना गर्न जान्यौ भने चाहिँ 3 मार्क्स पकेटमा आयो। त्यसलाई कसरी गर्ने रहेछौँ हामीले, ठिक छ। प्रश्न नम्बर 1 मा तिमीहरूको अक्षर संरचना सोध्छ हैन, अङ्क 3 मार्क्सको लागि। अब अक्षर संरचना भनेको के हो भन्दा चाहिँ अक्षरको बनावट हो हैन। अक्षर चाहिँ कसरी बनेको छ त्यो चाहिँ हाम्रो अक्षर संरचना भयो। अनि सासको एक झोक्कामा उच्चारण हुने अक्षर, जस्तै हेर है त, दुधिलो भनेर हामीले प्रोनाउन्स गर्दैछौँ भने चाहिँ सासको एक झक्कामा कुन हुन्छ, यसलाई 3-4 चोटि पढ्दा याद हुन्छ है त। दुधिलो, अब बिस्तारै पढ, दुधिलो, हेर त के भयो, तिनवटा भयो नि त हैन। तिनवटा चाहिँ अक्षर सङ्ख्या भयो। अनि यसलाई अब हामीले अक्षर संरचना बनाउँदाखेरिमा कसरी बनाउनु पर्यो भन्दा चाहिँ दुधिलो, दु भनेको द उ दु, द उ दु होइन त। अनि धि भनेको ध इ धि, ध इ धि हैन। अनि लो भनेको ल ओ लो, ल ओ लो हो। यसरी चाहिँ हामीले हरेक क्वेसनलाई प्रिपेयर गर्दै जाने भयौँ। ल त्यसै गरी अब हामीलाई प्रश्न नम्बर 2 मा शुद्ध गरी लेख्नुहोस् भनेर सोध्छ। यस पनि पढेपछि हाम्रो 3 अङ्क चाहिँ हाम्रो के भयो, पकेटमा बस्यो। अब शुद्ध गरी लेख्नको लागि पनि हामीले यसरी नै क्वेसनहरू प्र्याक्टिस गर्छौँ। जस्तै शुद्ध बनाएर लेख्नको लागि हेर्न सक्छौँ हैन। शुद्ध गरी पूर्ण लेखन गर्ने हो। हामीलाई के दिन्छ भन्दा चाहिँ एउटा यसरी चाहिँ हामीलाई प्याराग्राफ दिन्छ हैन, त्यसलाई हामीले पढ्छौँ। के के कुराहरू रङ छ पहिला पत्ता लगाउनु पर्यो हैन। यसलाई सरर हामीले पढ्दाखेरिमा चाहिँ के के कुराहरू चाहिँ इन्करेक्ट छ त्यसलाई पत्ता लगाउँछौँ। अनि त्यो इन्करेक्टलाई चाहिँ हामीले करेक्ट गरेर चाहिँ तल लेख्छौँ है। यो कुरा चाहिँ तिमीहरूले प्र्याक्टिस गर्दै गएपछि जस्तै अब हेर त यहाँ यी धर्को छुट्या छ नि त हैन, एउटा वाक्य टुङ्गिएपछि धर्को छुट्या छ हैन। हो, यस्तो खालको कुराहरू चाहिँ हामीले यसमा प्र्याक्टिस गर्ने भयौँ। ल अब जान्छौँ हामी क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई दुईटा क्वेसन सोधेको हुन्छ।
दुईटा क र ख भनेर दिन्छ, त्यो मध्ये कुनै एकको चाहिँ उत्तर दिनुहोस् भनेर भन्छ है त। पारिभाषिक शब्द र अनुकरात्मक शब्द चाहिँ क नम्बरमा हुन्छ हैन। यसको लागि पारिभाषिक शब्द कस्तो शब्दलाई भनिन्छ, अनुकरात्मक शब्द कस्तो शब्दलाई भनिन्छ हैन, अनि उखान कस्तालाई भनिन्छ, टुक्का कस्तालाई भनेर भनिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। ल है त, त्यो हेरौँ है त, ठिक छ। पारिभाषिक शब्द कस्तो शब्दलाई भनिन्छ भनेर मैले यहाँ राखिदिएको छु। ल पारिभाषिक शब्द भनेर राखेको छु हैन, यो चाहिँ हाम्रो 3 नम्बरको लागि भयो हो। जस्तै खास खास क्षेत्रमा चल्ने तथा विशिष्ट अर्थमा प्रयोग हुने शब्दलाई पारिभाषिक शब्द भनेर भनिन्छ है त, ठिक छ। जस्तै भनेर यहाँ के छ उदाहरणमा तिमीहरूले देख्न सक्छौ। यी शब्दहरू चाहिँ के भए? पारिभाषिक शब्द भए। अनि अनुकरणात्मक शब्द भनेका चाहिँ कुनै पनि कामको तरिकाको नक्कल गराई बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। जस्तै किटिक्क, मुसुक्क, टह टह जुन लाग्यो हैन हो। यिनीहरूलाई वाक्यमा प्रयोग गर्ने कति सजिलो छ हेर न। हामी चाहिँ मुस्ताङ घुम्न गएको थियौँ, टह टह जुन लाग्यो हैन। यस्तो खालको चाहिँ तिमीहरूले आफ्नै भाषामा चाहिँ बनाउन सक्छौ, वाक्यमा प्रयोग गर्न गाह्रो हुँदैन है। अब उखान टुक्का तिमीहरूलाई थाहा छँदैछ हैन। जस्तै अब कालो अक्षर भैँसी बराबर हामीले युज गरिराखेको हो नि त हैन र हो। अनि त्यस पछाडि यो कुराहरू त तिमीहरूलाई थाहा छँदैछ है त। ल दुवै हातमा लड्डु भन्ने चाहिँ भयो हैन। यस्तो खालको चाहिँ तिमीहरूले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अनि टुक्का, टुक्का भनेको जस्तै अब दिन लाग्नु हैन, यस्तो कुराहरूलाई हामीले टुक्का भनिनु भयो। यो चाहिँ तिमीहरूले वाक्यमा प्रयोग गर्ने सोध्छ है त, वाक्यमा प्रयोग गर्ने सोध्छ। ल यो भइहाल्यो। यसलाई 2 नम्बरमा सोध्छ है त, 2 अङ्क प्राप्त गर्छु यति पढेपछि। त्यसै गरी अब हाम्रो शब्द वर्ग र पदवर्ग हैन, यसको चाहिँ मैले तल रुल्स पनि राखिदिएको छु। यो चाहिँ तिमीहरूलाई 3 अङ्कमा सोध्छ। त्यसै गरी तत्सम, तद्भव र आगन्तुक शब्दहरूको लागि चाहिँ मैले तल रुल्स राखिदिएको छु है। तत्सम शब्द भनेको कस्तो खालको शब्द हो भन्दाखेरिमा चाहिँ संस्कृत शब्दबाट जस्ताको तस्तै नेपाली भाषामा आएका शब्दलाई हामीले के भन्छौँ? तत्सम शब्द भन्छौँ। जस्तै अग्नि, हेर त अग्नि, अग्नि संस्कृत शब्दको शब्द जस्ताको तस्तै नेपाली भाषामा आयो भने त्यसलाई चाहिँ हामीले के भन्न पायौँ? तत्सम शब्द भन्यौँ। संस्कृत शब्दको भाषा नेपाली भाषामा आयो तर केही फरक भएर आयो भने, जस्तै अग्निको आगो भएर आयो भने के भयो? तद्भव शब्द भयो है। मैले इक्जाम्पल दिँदैछु है त बुझ्नको लागि। अनि आगन्तुक शब्द भनेको चाहिँ संस्कृत शब्द बाहेक अरू कुनै भाषाहरूबाट नेपाली शब्द के अरे भाषामा आएको शब्दलाई हामीले के भन्छौँ? आगन्तुक शब्द भन्छौँ। जस्तै मेसिन है, मेसिन भनेर हामीले नेपालीमा लेख्यौँ भने त्यो आगन्तुक शब्द भयो, इङ्ग्लिसबाट आयो नि त हैन। अनि त्यसै गरी मोटर हैन, मोटर भन्छौँ, त्यो चाहिँ के भयो? इङ्ग्लिस जति पनि तिमीहरूले सुन्दाखेरिमा लाग्ने इङ्ग्लिस जस्तो टाइपको शब्द हुन्छ नि, तिनीहरू चाहिँ के भयो भन्दा चाहिँ इङ्ग्लिसका शब्दहरू आगन्तुक शब्द भए, जुन चाहिँ इङ्ग्लिस अङ्ग्रेजी भाषाबाट हाम्रो नेपाली भाषामा आएको हो है त। प्रश्न नम्बर 5 तिमीहरूलाई 2 अङ्कमा सोध्छ। ल त्यसै गरी अब हाम्रो 6 नम्बरमा चाहिँ उपसर्ग अथवा प्रत्यय सोध्छ है त। ल है, 6 नम्बरमा चाहिँ उपसर्ग अथवा प्रत्यय सोध्छ क नम्बरमा है, दुईटै है, उपसर्ग र प्रत्यय चाहिँ निकाल्नुहोस् भनेर चाहिँ उसबाट सोध्छ। अनि अर्को चाहिँ समस्त अथवा द्वित्व शब्द सोध्छ, यो चाहिँ तिमीहरूलाई 3 अङ्कमा सोध्छ। यसलाई चाहिँ मैले तल उपसर्ग कसरी याद गर्ने भनेर नोट पनि राखिदिएको छु हैन। अनि त्यसै गरी समस्त र द्वित्वको पनि मैले तिमीहरूलाई नोट राखिदिएको छु है। हामी पढ्दै जान्छौँ। ल अब हामी जान्छौँ प्रश्न नम्बर 7, कारक र विभक्ति हो। कारक र विभक्ति है त। कारक र विभक्ति कसरी चिन्ने भनेर मैले तल राखिदिएको छु है। 7 नम्बरको पनि तिमीहरूलाई 4 मार्क्समा सोध्छ है, चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि यसमा तिमीहरूलाई दुईटा मध्ये कुनै एकको एन्सर गर्नुहोस् भन्छ हैन, क र ख मध्ये कुनै एकको चाहिँ हल गर्नुपर्ने हुन्छ तिमीहरूले, ठिक छ। ल ख नम्बरमा चाहिँ तिमीहरूलाई जस्तै अब लिङ्ग, वचन, पुरुष, आदर मध्ये चाहिँ कुनै एक सोध्ने भयो है त। ल अब प्रश्न नम्बर 8 मा जान्छौँ हामी। प्रश्न नम्बर 8 मा चाहिँ क र ख, कमा चाहिँ जेनरली काल, पक्ष, भाव मध्ये एक सोध्छ हो। अनि खमा चाहिँ कर्ता, कर्म, भाव मध्ये चाहिँ अथवा करण अकरणको कुराहरू मध्ये एक सोध्छ। यसले पनि बोर्ड एक्जाममा हाम्रो भोलिको एक्जाममा चाहिँ 4 मार्क्सको प्रश्न आउने भयो हो। त्यसै गरी 9 नम्बरमा छ कुनै एकको प्रश्न लेख्नुहोस् भनेर भन्छ हैन। क नम्बरमा हुन्छ संश्लेषण विश्लेषण हैन, त्यसलाई संश्लेषण गर्ने विश्लेषण गर्ने। अनि ख नम्बरमा हुन्छ कथन है त, यो पनि 4 मार्क्समा सोध्छ। यसरी गरेर चाहिँ हाम्रो टोटल व्याकरणको पोर्सनबाट चाहिँ हामीलाई 28 मार्क्सको है, 2 र 8 28 मार्क्सको प्रश्न सोध्छ। यो 28मा हामीले 28 ल्याउन सकिन्छ थोरै टाइममा है। जस्तै हाम्रो 30 मिनटदेखि 40 मिनटमा है, 30देखि 35 मिनटमा हामीले यो काम भ्याउनुपर्छ हैन, मिनिमम अथवा 30 मिनट भनेर राखौँ न हैन। 30 मिनटमा हामी 28 मार्क्सको व्याकरण कभर गरिन्छ। त्यो भएपछि त हामीलाई 2.5 घन्टा सिँगै टाइम रह्यो नि त हैन। हलमा चाहिँ तिमीहरू फुल टाइम बस्नु, नेपालीको इक्जाम हो किनभने समय पुग्दैन। अगाडिको व्याकरण हामीले थोरै थोरै लेखे पनि हुन्छ, ठ्याक्क ठ्याक्क आयो भने चट्ट चट्ट गर्दै गइन्छ। 30 मिनट, 32 मिनट, 35 मिनटमा भ्याइयो हैन।
बाँकी रहेको टाइममा चाहिँ हामीले पछाडिको 10 नम्बरदेखि 18 नम्बरसम्मको क्वेसनहरू, जस्तै अनुच्छेद पढ्ने हुन्छ, सारांश लेख्ने होइन, प्रतिवेदन लेख्ने, टिप्पणी लेख्ने, त्यस पछाडि व्याख्या गर्ने होइन, अनि त्यस पछाडि गएर चाहिँ उत्तर लेख्ने, आफ्नो प्रतिक्रिया दिने, अनि समीक्षात्मक उत्तर हुन्छ, किताब पढेर हामीले समरी पढ्छौँ अहिले होइन, त्यो पढेर चाहिँ उत्तर लेख्ने, अनि लास्टमा निबन्ध सोधेको हुन्छ, तिनीहरूलाई त धेरै धेरै लेख्नुपर्छ नि त पछाडिको पोर्सनलाई होइन, त्यही भएर अगाडिको पोर्सनलाई चाहिँ एकदमै छोटो छोटो टाइममा चाहिँ भ्याउनु पर्ने हुन्छ है त। ल ठिक छ। ल यो भिडियोमा चाहिँ मैले हामीले के के कुरा पढिन्छ भनेर सर भनियो होइन, अनि अलिअलि कुराहरू मैले जेनरली बेसिक कुराहरू भनिदिएँ पनि। अब यो कुरा चाहिँ हामीले सबै डिटेल चाहिँ 11 बजेबाट मैले लाइभ सेड्युल गरेको छु होइन। भ्याएसम्म हामीले 11 बजे गर्छौँ, नभए 10-15 मिनट अथवा 11:30सम्म चाहिँ हामीले स्टार्ट गर्छौँ, ठिक छ। मैले सेड्युल गर्दैछु अब है, यो भिडियो अपलोड भइसकेपछि चाहिँ मैले सेड्युल गर्छु, अनि त्यस पछाडि चाहिँ हामी लाइभमा पढ्छौँ है। लाइभ क्लास जोइन गर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला होइन, अनि नोटिफिकेसन अन गरेर बस्नु होला, त्यो भएपछि हजुरको फोनमा नोटिफिकेसन आउनेछ है। अनि साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला होइन, किनभने लास्ट आवरमा भोलि इक्जाम छ, यो चाहिँ सबैजनालाई एकदमै हेल्पफुल हुने भिडियो भनेर चाहिँ मैले एकदम मेहनत गरेर बनाएको छु होइन। त्यही भएर चाहिँ हजुरहरूले साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि लाइभ क्लास जोइन गर्नु होला। हामीले यो सबै कुरा चाहिँ कम्प्लिटली डिटेलमा आजको लाइभमा वान सर्ट पढ्छौँ होइन। यति भिडियो पढेपछि अरू कहीँ जानु पर्दैन नेपालीको लागि है। ल all the best, good luck है। हामी चाहिँ अब लाइभमा भेट्छौँ एकछिन पछाडि है त। ल thank you so much, like comment share subscribe गरिदिनु होला है त सबैजनाले।